तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई अहिले एकदम कमलको फुल जुन हिलोमा फुल्छ तर यति सुन्दर फुल देखाइरहेको छौँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। फुलेको कति सुन्दर फुल छ हेर्नुहोस्, चडक्क परेको फुल छ। तपाईहरुले हेर्नुहोस्, यस्तो राम्रो पत्ता छ, पात पनि राम्रो, माथि पनि एउटा फुलिरहेछ, हेर्नुहोस् कति राम्रो छ, हेर्नुहोस् है दर्शकवृन्दहरू।
Juga pahala.
हेर्नुहोस् हाँस, सरस्वतीको वाहन नै हो हाँस पनि। सानो सानो बच्चाहरू पनि छ हाँसको।
Sama Amadi.
सरस्वतीको वाहन हेर्न सक्नुहुन्छ। यो चाहिँ दिउँसो मजाले फुल्ने हो, दिउँसो दिउँसो मात्रै फुल्छ।
यो चाहिँ दिउँसो दिउँसो फुल्ने काम गर्छ हैन।
हजुर।
अनि अलिकति घाम भयो भने चाहिँ एकदम चट्ट मजाले फुलेर बस्छ हैन। अनि अरू भन्नुपर्दा चाहिँ हाँसहरू पनि खललल कहिलेकाहीँ हैन आएर मजाले तर्ने गर्छन् हैन। अनि माछाहरू कहिलेकाहीँ पोठी माछाहरू पनि उफ्रिने काम गर्छन्।
ए नाम तपाईँको?
मेरो नाम चाहिँ एलेक्स भन्छ हैन, एलेक्स राजवंशी हो मेरो नाम।
एलेक्स राजवंशी। ए भनेपछि गजब छ,
गजब छ, खेतीपाती चलिरहेछ, धानहरू भइरहेछ हैन।
रमाइलो छ।
रमाइलो छ भनौँ न हैन।
घर चाहिँ कहाँनिर हो यहाँ?
अब घर त मेरो यतै हो हैन।
यतै हो। ए भनेपछि बिहान बिहान मनोरम दृश्य हेर्नलाई आउनुभएको हो?
मनोरम दृश्यम एकदम मर्निङ वाक पनि हो, मनोरम दृश्यमा पनि हो हैन, सबै थोक।
ए ल धन्यवाद।
ल हैन, इन्टरभ्यू लिएछ, ठुलो क्यामेरा बोकेर ल्याएको भए त राम्रो हुन्थ्यो।
दर्शकवृन्दहरू, आज तपाईँहरूलाई देखायौँ हामीले कमलको फुल जुन हिलोमा फुल्ने फुल रहेको छ। यस्तो गहिरो ठाउँमा हुन्छ फेरि यो। यति राम्रो दृश्य छ। यी पातहरू पनि धेरै धेरै राम्रो, एकदम लभ को स्टाइलका चाहिँ पात छन्, टक्क परेको। सरस्वतीको चाहिँ वाहन भन्ने पनि गरिन्छ। यी छेउमै फेरि हाँसहरू पनि आएर पौडिने अवस्था देखिएको छ। यो हुँदाखेरि चाहिँ सरस्वतीको वाहनहरू चाहिँ एकअर्कामा यिनीहरू बस्ने कार्यक्रम हुँदो रहेछ।
र तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हामी देखाउँदै जानेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।
सम्झी निकाल्न सक्छौ?